हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 16 फेब्रुअरी 2026 को नेप्से update, market analyse, sector analyse सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केट हिजो क्लोज थियो हाम्रो शिवरात्रिको कारणले र सम्पूर्णमा ढिलै भए पनि शिवरात्रिको शुभकामना। सँगसँगै मार्केटमा अब हाम्रो चुनाव अगाडि लगभग धेरै कारोबार डेजहरू छैन र यो हप्ताको कारोबार डेज भनेको आज एक दिन भयो, अब भोलि एक दिन हुन्छ, त्यस पछाडि मार्केट 2 दिन पब्लिक होलिडे छ भनेपछि नेप्सेमा पनि लगभग 2 दिन पब्लिक होलिडे नै हुनसक्छ। त्यस पछाडि अर्को हप्ता भनेको चाहिँ चुनावभन्दा अघिल्लो हप्ताको लास्ट हप्ता हुन आउँछ। त्योभन्दा पछाडि चाहिँ फेरि चुनावको हप्ताको लागि मार्केट क्लोज हुन सक्ने सम्भावना छ। अहिलेसम्म क्लियर भइसकेको छैन कति दिन क्लोज हुने, कति दिन सरकारले सार्वजनिक बिदा दिने भनेर क्लियर नभइसकेको कारणले मार्केटमा अब लगभग हामीले टेन्टेटिभ हेऱ्यौँ भने 6-7 दिनको कारोबार डेज मात्रै बाँकी छ जस्तो छ अब मार्केटमा चुनावभन्दा अगाडि। त्यो भएको कारणले मार्केटमा अलिकति सेलिङ प्रेसरहरू चाहिँ बढेर गएको छ, चुनावको लागि अलिकति खर्च र चुनावभन्दा अगाडिसम्म मार्केट यही किसिमको साइडवेज प्याटर्नमा बस्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ र मार्केटमा चाहिँ एग्रेसिभ रूपमा मोमेन्टम आइहाल्न सक्ने सम्भावना चाहिँ छैन। त्यही भएर नेक्स्ट हप्तातिर नेक्स्ट हप्ताको अन्तिम डेजहरूमा चाहिँ हजुरहरूले ट्रेडिङ सेटअपहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यो सँगसँगै आजको मार्केटलाई हामीले जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दा लगभग 8 अङ्कको गिरावट आएको छ मार्केटमा। फर्स्ट आवरदेखि नै कन्टिन्यू रूपमा सेलिङ प्रेसरहरू देखिएको छ र 8 अङ्कले मार्केट घट्दाखेरि चाहिँ भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गऱ्यौँ भने भोल्युममा पनि लगभग 27%को गिरावट आएको छ। भनेपछि मार्केटमा मोमेन्टम भोल्युम पार्टिसिपेसन भन्दा पनि चुनावतिर बढी मान्छेहरू फोकस भएको भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। र भोल्युम पर्सपेक्टिभमा 7 अर्ब 42 94 करोडको भोल्युम आएको छ भनेपछि भोल्युममा कन्टिन्यू गिरावट आइरहेको छ। एउटा पोजिटिभ पक्ष हो, तर भोल्युममा गिरावट आइराख्दाखेरि तल्लो लेभलमा गएर भोल्युममा राइज नदेखिकन चाहिँ मार्केटमा अपट्रेन्ड यात्राहरू चाहिँ सुरु हुने चाहिँ छाटकाट देखिँदैन। त्यो भएको कारणले तल्लो लेभलमा आइसकेर चाहिँ भोल्युममा वृद्धि देखिनुपर्ने हुन्छ। मार्केट तलतिर कन्टिन्यू करेक्सन हुँदाखेरि चाहिँ भोल्युममा गिरावट आउने नै हामीले देखिरहेको छौँ, किनभने मान्छेहरूले माथि नै बाई गरेको छन् भने पनि सेलिङ पोजिसन धेरै लिँदैनन्, धेरै लस भएको मान्छेले। र तल्लो लेभलमा आइसकेपछि बल्ल अलिकति भोल्युम बढ्न थाल्छ। त्यो फ्याक्टर चाहिँ किन हुनसक्छ भन्दाखेरि चाहिँ माथिल्लो लेभलमा बेचेको मान्छेले चाहिँ तल्लोमा अलिकति प्रफिट जेनेरेट हुन्छ उनीहरूलाई र उनीहरूले बाइङ पोजिसन लिन्छन्। र 8 अङ्कले मार्केट घट्दाखेरि 86वटा कम्पनीमा भने बढेको छन् र सर्किट लेभलमा बढ्ने कम्पनी हामीले हेऱ्यौँ भने लगभग बिएनएससी छ, त्यसबाट युएसएचएल छ, यिनीहरूमा चाहिँ यो देखिन्छ। लगभग यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ अरू पनि कम्पनी छ। आज नयाँ दुईवटा कम्पनी लिस्टेड भएको थियो, रिलायन्स स्पिनिङ मिलको र साल्पा हाम्रो डेभलपमेन्ट ब्याङ्कको, त्यसमा पनि सर्किट लेभलमा कारोबार भएको छ। यहाँ चाहिँ देखिएको छैन यो हिजोको कम्पेरिजनमा राखेको भएर। किताको बेसिसमा हेऱ्यौँ भने रिडी, एकेजिसिएल, एनजिपिएलमा लगभग झन्डै 10 लाखभन्दा बढी किता कारोबार हुँदाखेरि रिडीमा भने 20 लाख किताको बढी कारोबार देखिएको छ। र 163वटा कम्पनी भने करेक्सनमा गएका छन्। 163वटा करेक्सनमा जाँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको खानीखोला हो, लगभग झन्डै झन्डै 9.38%को गिरावट देखिएको छ। र त्यस पछाडि एनएबिसीमा 5%, एएचपिसीमा 4.70%को गिरावट देखिँदा किताको पर्सपेक्टिभमा हेऱ्यौँ भने हाम्रो एनएचपिसीमा सबैभन्दा बढी किता कारोबार भएको छ, त्यस पछाडि खानीखोला, ऊर्जा यिनीहरूमा बढी देखिएको छ भने 9वटा कम्पनी अनचेन्ज हुँदाखेरि किता पर्सपेक्टिभमा सबैभन्दा बढी कारोबार भएको भनेको राधी 1,63,000भन्दा बढी किता कारोबार भएको छ, त्यसपछि एडिबिएल, त्यसपछाडि रिलायबल नेपाल लाइफ इन्सुरेन्समा चाहिँ नम्बर अफ किताब बढी कारोबार भएको छ। टर्नओभर पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा रिडी, एकेजिसिएल, एनजिपिएल, एसवाई प्यानल र खानीखोला देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि रिडी, एकेजिसिएल, एनजिपिएल, हाम्रो एनएचपिसी र खानीखोला देखिन्छ। सँगसँगै नम्बर अफ ट्रान्जेक्सनमा हेर्दाखेरि एसवाई प्यानल, रिडी, एकेजिसिएल, एसएआइएल र एनएचपिसी देखिन्छ। इम्पोर्टेन्ट न्युजमा रिलायन्स स्पिनिङ मिलको कारोबार सुरु गरेको छ, हामीले अघि नै भनिसक्यौँ। त्यो सँगसँगै हामीले हेर्दाखेरि ब्रोकरहरूको लागि चाहिँ सदस्य दिएको पत्रको कारोबार डिटेल दिएको छ। त्यस पछाडि लिस्टिङ आइपिओ हाम्रो डेभलपमेन्ट ब्याङ्क साल्पा विकास ब्याङ्कको पनि हाम्रो आइपिओ लिस्टेड भएको छ, कारोबार आजदेखि सुरु गरिसकेको छ रिलायन्स स्पिनिङ मिलले पनि। र बुद्धभूमिको चाहिँ प्राइस एडजस्ट भएको छ राइट सेयरको, लगभग यसमा हामीले 100% राइट सेयरको एडजस्ट भएर आज लगभग सर्किट लेभलमा कारोबार त्यही भएर पनि बुद्धभूमिले गरेको हो। भोल्युम ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्दा आज मिक्स जस्तो देखियो। जना तिनवटा कम्पनीहरूमा चाहिँ तिनवटा सेक्टरहरूमा चाहिँ राइज देखिएको छ। फाइनेन्स सेक्टर, होटल सेक्टर र म्यानुफ्याक्चरिङमा पोजिटिभ देखिँदा म्यानुफ्याक्चरिङमा अलिकति पोजिटिभ देखाउन चाहिँ रिलायन्स स्पिनिङ मिलले हेल्प गरेको हुनसक्छ अभियसली पनि। त्यस पछाडि अरू कम्पनीहरू पनि बढेको छन्, तर होटल सेक्टरमा पनि पोजिटिभ देखिएको छ र फाइनेन्स सेक्टरमा पोजिटिभ देखिँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको हाइड्रो पावर सेक्टरमै अलिकति प्यानिक सेलिङ जस्तो देखिएको छ। 1%को गिरावट आउँदाखेरि लगभग 27वटा कम्पनी पोजिटिभ हुँदा 66वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। ब्याङ्किङ सेक्टर लगभग लगभग साइडवेज जोनमै बसेको हो, 0.05%को मात्रै गिरावट हो। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग 0.46%को करेक्सन देखिँदाखेरि इन्भेस्टमेन्टमा पनि 0.60% को गिरावट देखिएको छ र माइक्रो फाइनेन्समा 0.23 र इन्सुरेन्स कम्पनीहरूमा हामीले चेक गर्दाखेरि चाहिँ 0.45 र 0.46%को चाहिँ लगभग उस्तै अङ्कले चाहिँ गिरावट आएको छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा 27%ले भोल्युमको हिजोको कम्पेरिजनमा भोल्युम गिरावट आउँदाखेरि हाइड्रो पावर सेक्टरमा 29%को गिरावट, म्यानुफ्याक्चरिङमा 8%, ब्याङ्किङ सेक्टरमा 22%, इन्भेस्टमेन्टमा 22% भने फाइनेन्स सेक्टरमा चाहिँ भोल्युममा राइज देखिएको छ, 24.96%को भोल्युममा राइज देखिएको छ। र हामीले जस्तै वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको अझै पनि बाहुल्यता देखिरहेछ, 66%को वेटेज छ भने म्यानुफ्याक्चरिङको 10%, ब्याङ्किङको 3.882%, इन्भेस्टमेन्टको 3.40, फाइनेन्सको 3.35 र हाम्रो माइक्रो फाइनेन्स सेक्टरको 3.02% वेटेज देखिँदाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अहिले भोल्युमको पार्टिसिपेसन एकदम गिरावट भएर गएको छ। त्यो सँगसँगै हामीले टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दा मार्केटको च्यानलको हाम्रो बटमको लेभलमा मार्केट मुभ भइरहेछ र लगातार 4 दिनदेखि एउटै पोजिसनमा साइडवेज खेलिरहेको छ। अब यही लेभलमा अलिकति साइडवेज खेल्न सक्ने चान्स पनि हुनसक्छ र च्यानललाई ब्रेकडाउन गर्न सक्ने चान्स बढ्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 2580को लेभलमा आउन आउँछ। त्यो भएको कारणले तत्काल इन्ट्री अपर्च्युनिटीहरू चाहिँ क्रिएट भइसकेको छैनन्। त्योसँगै ब्याङ्किङ सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ लगभग यो साइडवेज जोनमै बसिरहेको छ। ब्याङ्किङ सेक्टरमा त्यति धेरै मोमेन्टम देखिँदैन। 1380लाई ब्रेकआउट गऱ्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए तलतिर आयो भने चाहिँ लगभग 1320-30को रेन्जमा चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। एमएसिडीमा लगातार हिस्टोग्रामहरू घट्ने क्रम छ र आरएसएमा पनि हल्का स्टेबल हुन कोसिस गरिरहेको छ। त्यति सजिलै छिटै मोमेन्टमहरू आउन सक्ने सम्भावना चाहिँ त्यति देखिएको छैन। चुनाव पछाडि चाहिँ यसमा मोमेन्टम देखिन सक्ने चान्स हुन्छ। हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति टप लेभलमै साइडवेज खेलिरहेको छ र रिजेक्सन खान कोसिस गरिरहेको छ र आज एमएसिडीहरूमा पनि राइज देखिएको छ। त्यो फ्याक्टरलाई चाहिँ अहिले हामीले रिस्क प्याटर्नमा चाहिँ यो लेभलमा डिस्ट्रिब्युट भइरहेको हो कि भन्ने सम्भावना बढेर गएको छ। त्यो भएको कारणले तल्लो लेभलमा हामीले यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेर्ने, त्यो करेक्सन फेजमा गयो भने अप ट्रेन्डतिर गयो भने चाहिँ लगभग 3625-26को लेभललाई ब्रेकआउट गऱ्यो भने हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ। अलिकति पोजिटिभ फ्याक्टरहरू चाहिँ हाइड्रो पावर सेक्टरमा देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्दाखेरि माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गइरहेको छ र तलको सपोर्ट जोन भनेको चाहिँ 5500को रेन्जमा हुन आउँछ। र हामी इन्ट्री कहिले गर्ने भन्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड 5800लाई ब्रेक गऱ्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ वेट एन्ड वाचको कन्डिसन, भोल्युमको पार्टिसिपेसन पनि एकदम गिरेको भएर वेट एन्ड वाचकै कन्डिसनमा बस्ने हुन्छ। फाइनेन्स सेक्टरमा पनि लगभग वेट एन्ड वाचको कन्डिसन जस्तो देखिन्छ। यसमा चाहिँ हामीले जुन अस्तिको क्यान्डलस्टिकको प्याटर्नको इन्टरडे टप थियो 2500, त्यसलाई ब्रेकआउट गऱ्यो भने मात्रै हेरी इन्ट्रीको अपर्च्युनिटीहरू हुन आउँछ, नभए चाहिँ हामीले वेट एन्ड वाच तलतिर आयो भने चाहिँ हामीले वेट गर्ने जोन भने चाहिँ 2350देखि 60को रेन्जमा वेट गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सले च्यानललाई ब्रेकडाउन गर्यो र कन्टिन्यू करेक्सन गइरहेको छ। आजको क्यान्डलस्टिक प्याटर्नमा इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ, हिस्टोग्रामहरू घट्ने क्रम छ। त्यो भएको कारणले अझै प्यानिक तरिकाले करेक्सन आयो भने हामीले वेट गर्ने भनेको चाहिँ 4780को लेभलमा चाहिँ हजुरले मस्त बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ माइक्रो फाइनेन्सलाई, नभए चाहिँ कन्टिन्यू करेक्सन फेजै देखिरहेको छ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्समा हेर्दाखेरि पनि करेक्सन प्याटर्नै देखिरहेको छ, तत्काल रिभर्सलको सङ्केतहरू देखाउने सम्भावना चाहिँ देखिएको छैन। यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिन्छ, लगभग 12,600को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म त्यो चाहिँ कन्डिसन देखिन्छ। Life insurance non life, life insurance non लाइफमा हेर्दाखेरि पनि लगभग उही किसिमको प्याटर्न देखिएको छ। माथि जाँदाखेरि एक दिनको क्यान्डलस्टिकमा राम्रो राइज, त्यसपछि भोलिदेखि कन्टिन्यू करेक्सन देखिरहेको छ। त्यही भएर यो प्याटर्नमा कन्टिन्यू करेक्सन गयो भने चाहिँ अब हामीले वेट गर्ने एग्रेसिभ रूपमा ओभरअल मार्केटको कन्डिसन कस्तो हुन्छ त्यसलाई इन्फर्म डिसिसन, त्यो हेरेर हामी इन्फर्म डिसिसन लिन्छौँ। नभए चाहिँ यसले करेक्सन प्याचमा गयो भने 10,000को रेन्जसम्म आउन सक्ने हुन्छ, तर एकैचोटि नआउने। फर्स्ट लेभलको हाम्रो वेटिङ जोन भनेको चाहिँ लगभग 10,700को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स हुन्छ ओभरअल मार्केटमा करेक्सन देखियो भने। इन्भेस्टमेन्ट सेक्टरमा खासै परिवर्तन केही पनि छैन, यही लेभलमा मिड लेभलमा साइडवेज खेलिरहेको छ। त्यो भएको कारणले वेट एन्ड वाचको कन्डिसन। लगभग 107लाई ब्रेकआउट दियो भने हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ र बरु 100मा आयो भने इन्ट्री अपर्च्युनिटी लिने चाहिँ कन्डिसन बन्न सक्छ। म्यानुफ्याक्चरिङ माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गएको हो र रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भन्ने सम्भावना छ। त्यही भएर 9200लाई ब्रेक गऱ्यो भने हामी बरु इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। यसमा एग्रेसिभ करेक्सन आउन सक्ने चान्स पनि हुनसक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ। र होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने जस्तै यहाँ ब्रेकआउट गर्न सकेन, त्यसपछि कन्टिन्यू करेक्सन हुँदाखेरि हामीले वेट गर्ने जोन भने चाहिँ 7100कै रेन्जमा हुन आउँछ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ, यही लेभलमा हल्का साइडवेज खेलेर अपट्रेन्ड जान थाल्यो भने मात्रै एन्ट्री अपर्च्युनिटी हुनसक्छ, नभए चाहिँ करेक्सन फेजै हो। र अदर सेक्टरमा हामीले हेर्दाखेरि यसमा साइडवेज पोजिसनै बसिरहेको छ। हामी सिम्पल रूपमा भन्दाखेरि चाहिँ यो ट्रायङ्गुलर प्याटर्नमा यस्तो मुभमेन्ट भइरहेको छ। यो लेभलबाट ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ हामी यसमा कुनै पनि इन्फर्म डिसिसन लिँदैनौँ। अहिलेलाई वेट एन्ड वाच, न्यू इन्ट्रीको लागि वेट एन्ड वाच कन्डिसन। यदि बाइङ पोजिसन गरिसक्नु भएको छ भने यो रेक्टेङ्गुलर प्याटर्नलाई ब्रेकडाउन गरेर 2200को रेन्जतिर जान थाल्यो भने अलिकति सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ, अथवा हायर टपमा जाँदाखेरि सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। र यसलाई चाहिँ ब्रेकआउट 2440को रेन्जलाई ब्रेकआउट गरेर माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ अदर सेक्टरलाई। त्यो सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टकको चाहिँ हामीले रुद्रप्रसाद चापागाईजीले चाहिँ शिवश्री हाइड्रो पावरको के छ भन्नुभएको थियो। शिवश्री हाइड्रो पावरलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा एक लेभलको टार्गेट हिट गरो, किनभने बटममा बाइङ पोजिसन जसले लियो 150को रेन्जमा उसलाई 200को रेन्ज भनेपछि लगभग 50 अङ्कको प्रफिट जेनेरेट गरिसकेपछि मार्केटले सेलिङ पोजिसन लिइरहेको छ। एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सेलिङ पोजिसन देखिएको छ, तर पनि एग्रेसिभ रूपमा करेक्सन नआएर लगभग लगभग 190 भन्दा माथिल्लै रेन्जमा बसुन्जेलसम्म हामी वेट एन्ड वाचको कन्डिसन बस्न सक्छौँ। नभए चाहिँ हामीले अलिकति सेलिङ पोजिसन पनि लिन सक्छौँ, तर माथि जाँदाखेरि हजुरहरूले सेलिङ पोजिसन चाहिँ निकाल्न सक्नुहुन्छ। ओभरअल यो अघिल्लो टपको जोनको हायर रेन्जमा लगभग लगभग झन्डै 254को रेन्जमा 55को रेन्जमा जानलाई चाहिँ हामीले यो जो 210को रेन्जलाई ब्रेकआउट गर्न चाहिँ जरुरी हुन्छ। यसमा अलिकति कन्डिसनहरू चाहिँ स्ट्रेन्थहरू चाहिँ माथि जाने लुज गर्दैछ, किनभने एमएसिडी बढ्दाखेरि यहाँ डाइभर्जेन्सको क्रिएटहरू भइरहेको छ। एमएसिडीभन्दा माथि जस्तै यहाँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ, जस्तै ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ यो चाहिँ माथि जाँदाखेरि चाहिँ प्राइसको स्ट्रेन्थ चाहिँ लुज भएको छ, प्राइस चाहिँ डाउन ट्रेन्ड भइरहेको छ। त्यो फ्याक्टरले पनि रिभर्सलको सङ्केत बियरिस डाइभर्जेन्सहरू क्रिएट भइरहेको छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ। त्यो सँगसँगै अर्को एकजना हाम्रो अजय शाक्यजीले चाहिँ एमबिजेसीको भन्नुभएको थियो। एमबिजेसीलाई चाहिँ हेर्दाखेरि जस्ट यो च्यानललाई ब्रेकआउट गरेको थियो। बाइङ पोजिसनको लिने बेला भनेको 299 300को लेभलमा चाहिँ बाइङ पोजिसन लिन सक्नुहुन्थ्यो हजुरहरूले, अथवा त्योभन्दा तलतिर पनि लिन सक्नुहुन्थ्यो 290को रेन्जमा चाहिँ। त्यसपछि एक लेभलको झन्डै झन्डै टार्गेटहरू हिट भएको छ। ओभरअल मार्केटको कन्डिसन कस्तो जान्छ त्यसलाई हेरेर चाहिँ इन्फर्म डिसिसन लिन्छौँ। लैबे पनि हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 340को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ भनेको थिएँ, हुनसक्छ जस्तो देखिएको थियो, तर त्योभन्दा तल्लै लेभलबाट चाहिँ रिभर्सलको सङ्केत देखिएको छ। तर पनि हामीले वेट गर्ने कन्डिसन भनेको चाहिँ जस्तै यहाँबाट थोरै करेक्सन आएर भोलिको मार्केटमा चाहिँ लगभग 305भन्दा माथितिर सस्टेन गऱ्यो भने चाहिँ यसमा पोजिटिभ इम्प्याक्टहरू आउन सक्छ, नभए चाहिँ हल्का सेलिङ प्रेसरहरू बढ्न सक्ने चान्स चाहिँ हुनसक्छ। तर पनि यदि बटममा लगभग 270को रेन्जमा किन्नुभएको छ भने चाहिँ आत्तिनुपर्ने कन्डिसन चाहिँ देखिँदैन एमबिजिसीमा। सँगसँगै अर्को एकजनाले चाहिँ हाम्रो हिमाल दोलखा र शिवश्रीको हामीले कुरा गऱ्यौँ। हिमाल दोलखाको चाहिँ लगभग यो लेभलमा डिस्ट्रिब्युसन प्याटर्नहरू चलिरहेको छ। त्यही भएर यदि न्यू इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले कि यो रेन्जमा सपोर्ट लिन 195को रेन्जमा सपोर्ट लिन खोज्यो भने यहाँनिर बाई गर्न सक्नुहुन्छ। यो लेभल चाहिँ सेलिङ पोजिसनले लिने बेला हो, किनभने जसले बटमिङमा बाई गरेको उहाँहरूले सेलिङ पोजिसन लिन्छ। र अब यो नेरीको डिस्ट्रिब्युसनलाई पचाएर मार्केट अप ट्रेन्ड जान थाल्यो भने चाहिँ 219मा गयो भने चाहिँ मजाले बाइङ पोजिसन लिन सकिन्छ। त्यस पछाडिको टार्गेटहरू भनेको चाहिँ एकदम हाईमा 250को रेन्जमा 60को रेन्जमा हुन आउँछ। नभए चाहिँ करेक्सन पेजमा गयो भने चाहिँ हामीले यो लेभलसम्म चाहिँ अब भोलिदेखि हाम्रो जुन यो रेक्टेङ्गल प्याटर्नमा मुभमेन्ट भइरहेछ 204भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आयो हुनसक्छ, सेलिङ पोजिसनको अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। नेक्स्ट भिडियोमा चाहिँ हामीले कमेन्ट गरेको भिडियोको स्टकको चाहिँ डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ र किप इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। र अलिकति ट्रेडिङ सेटअपहरू चाहिँ ओभरअल इन्डेक्समा र ओभरअल सेक्टरहरूमा चाहिँ चुनावभन्दा अलिक पछाडि नै आउने भएको कारणले अहिले चाहिँ वेट एन्ड वाचकै कन्डिसनमा बस्न चाहिँ हामी सजेस्ट पनि गर्न चाहन्छौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.